अभिनेता पुष्प खड्का र अभिनेत्री Samragi RL Shah starrer love story film तिम्रो मेरो साथको प्रदर्शन मिति घोषणा गरिएको छ। मंगलबार फिल्मका निर्माता तथा निर्देशक रमेश एमके पौडेलले आफ्नो जन्मदिनको अवसर पारेर एक पोस्टर सार्वजनिक गर्दै आगामी पुस 29 गतेलाई प्रदर्शन मिति घोषणा गरेका हुन्। यो फिल्मलाई माघे सङ्क्रान्तिको छेको पारेर प्रदर्शन गर्न लागि हो। आरएन फिल्म्स र बोधि एचडीको ब्यानरको संयुक्त ब्यानरमा निर्माण भएको फिल्ममा सन्दीप छेत्री, सरोज खनाल, खड्कबहादुर पुनको पनि अभिनय रहेको छ। यो फिल्मबाट इमली लामा र दिपिसा केसीले डेब्यु गरेका छन्। पासाङ लामा निर्माता, सबीर श्रेष्ठ कार्यकारी निर्माता रहेको तिम्रो मेरो साथको सहनिर्मातामा निरु भण्डारी, अशोक पोखरेल, सुमन पौडेल, सुधीर पराजुली छन्। फिल्ममा सुभाष भुसाल र योगेश काजीको सङ्गीत, रमेश एमके पौडेल र बी पाण्डेको शब्द रचना, भूपेन्द्र अधिकारीको सम्पादन, रेनिस फागोको कलर, शिव ढकालको छायाङ्कन, सबीर श्रेष्ठ र रामबाबु निरौलाको लेखन छ। भ्याङ्कटेश इन्टरटेनमेन्ट र काफिया फिल्म्सले वितरण गर्ने जिम्मा लिएका छन्। पुष्प र साम्राज्ञीले यसअघि फिल्म मारुनीमा एकसाथ काम गरेका थिए। फिल्म प्रेम गीत 3 यति बेला चर्चामा छ। पब्लिसिटी र सेन्सरको क्रममा यसले प्राप्त गरेको हाइप कमाइ फिल्मलाई हुने गर्छ। यति बेला धेरैको चासो फिल्मले कति कमायो भन्नेमा छ। फिल्मको कमाइलाई लिएर चलचित्र विकास बोर्डको बक्स अफिस र निर्माता बीचको तथ्याङ्क बाजिएको छ। निर्माता सुभाष कालेले फिल्मको नेपाली संस्करणले नेपालमा सुरुवाती 3 दिनमा 5 करोड 20 लाख रुपैयाँ कमाएको तथ्याङ्क उल्लेख गरेका छन्। चलचित्र विकास बोर्डले चाहिँ सोमबार बेलुकासम्म नेपाली संस्करणले देशव्यापी 3 करोड 76 लाख रुपैयाँ ग्रस कमाइ गरेको जनाएको छ। बोर्डका अनुसार सोमबार रिलिज भएको हिन्दी संस्करणले 53 लाख रुपैयाँ कमाइ गरेको छ। बोर्डले उपलब्ध गराएको तथ्याङ्कलाई केलाउँदा र बक्स अफिस सर्भर जडान नभएका कतिपय हलको तथ्याङ्क विश्लेषण गर्दा फिल्मको 3 दिनको कमाइ 4 करोड हाराहारी हुने अनुमान गरिएको छ। जसअनुसार नेपालमा प्रेम गीत 3 को हिन्दी र नेपाली संस्करणको कुल कमाइ करिब 4.5 करोड रुपैयाँ हुन आउँछ। आजलाई यति नै। अरू पनि यस्तै भिडियोको लागि मेरो च्यानल फिल्मी कुरालाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। केही गल्ती भएको भए माफी चाहन्छु। अब अर्को भिडियोमा फेरि भेटौँला। Take care, bye.